हुनुहुन्छ साथीहरू, म हिजो ग्रोसरी गएको थिएँ घरमा चाहिने सरसामानहरू ल्याउनलाई। अनि त्यही भएर मैले के के सामान ल्याएँ हजुरहरूलाई देखाउँछु म। हुन त हजुरहरू सबैले ल्याउनुहुन्छ, त्यही पनि सानो सानो कुराहरू सेयर गर्न मन लाउने। मैले सबभन्दा पहिला त मेरो टोयलेटहरू सफा गर्नको लागि यो अफरमा चलेको रहेछ। अनि यो हार्पिक ल्याएँ, यो हार्पिक ल्याएँ। त्यस पछाडि यो कस्तो राम्रो राम्रो डब्बा, क्युट क्युट डब्बा, अनि यो डब्बाहरू ल्याएँ। यो चारवटा डब्बाको सेट, चारवटा डब्बाको सेट ल्याएँ। त्यस पछाडि फेरि घर खानालाई यो खजुरी पफ, यो खजुरी पफहरू ल्याएँ। यो मेरो छोराछोरीलाई एकदमै मनपर्छ, मेरो बाबु नानीलाई। अनि त्यस पछाडि यो पफ पनि तिनीहरूले एकदमै मन पराउँछन्। अनि त्यस पछाडि मलाई कहिलेकाहीँ खानालाई यो चिया सिड ल्याएँ। अनि यो आलु खुर्किनी धेरै पुरानो भएको थियो मेरो, अनि यो एउटा आलु खुर्किनी ल्याएँ। अनि यो एउटा साबुन केस यो ल्याएँ। अनि मलाई भाँडा माझ्ने अरू साबुनहरूभन्दा यो भाँडा माझ्ने साबुन एकदमै मनपर्छ, यो दुईवटा ल्याएँ। अनि मलाई सबभन्दा एकदमै मनपर्ने सनस्क्रिन, यो युभिडक्सको सनस्क्रिन ल्याएँ। त्यस पछाडि टोयलेटमा राख्नलाई यो मलाई एकदमै मनपर्छ, यो टोयलेट पेपर, यो पान्डाको यो ल्याएँ। अनि त्यस पछाडि मेरो नानीलाई एकदमै मनपर्ने यो मिठाई, मेरो बाबु नानीलाई मनपर्ने यो मिठाई ल्याएँ एउटा। अनि यो एउटा हिमालयनको यो टिस्यु पेपर यो ल्याएँ। अनि त्यस पछाडि मेरो नानीले बिहान बिहानमा खान्छ यो एप्पल, यो साइडर, यो भिनेगर यो ल्याएँ। अनि त्यस पछाडि यो शरीरहरू उस गर्नलाई यो एउटा ल्याएँ। अनि त्यस पछाडि यो एउटा भिक्टोरीको यो जिरा। अनि त्यस पछाडि मेरो नानीहरूलाई एकदमै मनपर्ने यो गुड्डीको यो एउटा बिस्कुट। अनि एउटा कहिले कसो बच्चाहरूलाई खाजा बनाएर स्कुलमा पठाउनुहुन्छ भनेर यो एउटा सुजी। अनि त्यस पछाडि यो खालको एउटा चाउमिन ल्याएँ। अनि त्यस पछाडि मेरो नानीलाई यो बिस्कुट पनि मनपर्छ, यो ओरेन्ज फ्लेभरको यो एउटा बिस्कुट। अनि कहिले कसो खाजा खानलाई यो चियासँग खाजा खान दिनुहुन्छ कहिलेकाहीँ भनेर यो एउटा ल्याएँ। त्यस पछाडि यो अब जाडो लाग्यो, अनि यो तरकारीहरूमा यसो मेथी फुराएर खानुहुन्छ भनेर यो एउटा मेथी ल्याएँ। अनि त्यस पछाडि मेरो नानीलाई यो चक्लेट पनि एकदमै मनपर्छ, यो एउटा चक्लेट ल्याइदिएँ मेरो बाबु नानीलाई। अनि त्यस पछाडि के ल्याएँ मैले? अनि त्यस पछाडि के हो यो बच्चाहरूको खानेकुरा, मलाई नाम पनि आउँदैन हो, यो ल्याएँ। अनि त्यस पछाडि यो कहिले कसो अचार सचार खाने यो एउटा अम्चुर पाउडर ल्याएँ। अनि त्यस पछाडि यो एउटा पापड ल्याएँ, एउटा पापड ल्याएँ। अनि अर्को यो धाराको तेल एउटा, अनि एउटा यो सनफ्लावर तेल यो ल्याएँ। अनि यो कहिले कसो फुराएर खानु हुन्छ भनेर यो पापड ल्याएँ। अनि अर्को कहिले कसो लुगा धुनको लागि यो ह्यान्डको साबुन मलाई एकदमै मनपर्छ, म पहिल्यैदेखि यही ह्यान्डको युज गर्छु। अनि जाडोमा यो कहिले कसो यो खानुहुन्छ भनेर एउटा सोप ल्याएँ। अनि त्यस पछाडि फेरि यो के हो, यो नानीहरूको यो के हो, के हो यो, मलाई नाम पनि आउँदैन। यो नानीले यो पनि हालेर चाहिँ एउटा यो ल्याएँ। अनि त्यस पछाडि यो फ्रुटहरूमा खानालाई एउटा चाट मसला यो एउटा यो ल्याएँ। अनि त्यस पछाडि कहिले कसोहरू दान यो कान खोजल्न हुन्छ भनेर एउटा कान खोजल्ने यो ल्याएँ। अनि त्यस पछाडि मलाई एउटा कस्तो मन परेर यो भाटभटेनीबाट मैले यो एउटा यस्तो राम्रो सक्स जाडोमा युज गर्नु भनेर यो सक्स ल्याएँ। साथीहरू, मैले यिनीहरू नै हो सामान ल्याएको। हजुरहरूलाई यो मेरो ग्रोसरी आइटमको भिडियो कस्तो लाग्छ? अनि फेरि एउटा यो ल्याएँ जाडोमा, यो उस पेट दुखेको बेलामा गरम गरेर अनि यो युज गर्नुहुन्छ भनेर यो ल्याएँ एउटा।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु। जसले मेरो भिडियो सब्सक्राइब गर्छ, त्यसलाई मैले यो मनी प्लान्ट गिफ्ट दिने भनेको छु साथीहरू। हजुरहरूको हरेक दिन शुभ रहोस्। धन्यवाद।